अहिलेको सरकार सत्ताच्युत हुनेछ, यिनीहरूको कुर्सी ड्याङडुङ ढल्नेछ। हामी माओवादीले चाहेको भए त अस्ति नै ढल्थ्यो, होइन? आइसक्यो एमालेबाट काङ्ग्रेसबाट, लौ न लौ, हेलो प्रचण्डज्यू, तपाईँ त हाम्रो नेता हो नि, होइन? तपाईँले गर्दा त आज हामी यसरी बाँडीचुडी लडिरहेर खान पाएको त। लौ न हजुर मलाई प्रधानमन्त्री बनाउनु पर्यो, लौ न हजुर मलाई बचाउनु पर्यो भन्दै आएको आएछ।
राजावादी भए भन्ने आरोप पनि लागेछ।
होइन, यस्तो हामी कुनै त्यो राजावादी हुने, राजाको रैती हुने हामी मान्छे नै होइनौँ।
दर्शकबिन, आज हामीसँग हुनुहुन्छ माओवादीका चर्चित युवा नेता मङ्गलसिंह पर्जा। तपाईँलाई स्वागत छ।
नमस्ते, तपाईँ लगायत तपाईँ सम्पूर्ण मिडिया साथीहरूलाई विशेष धन्यवाद।
कसरी चलिरहेछ आजभोलिको दिन चाहिँ?
आजभोलि यसरी चलिरहेछ, भ्रष्टाचारलाई ठोक्ने हान्ने, मान्छे बन्न नसकेको रैतीलाई ठोक्ने पिट्ने, यसरी बितिरहेछ।
फेरि रवि लामिछानेले सफाइ पायो भन्ने कुरा पनि चर्चाको विषय चलिरहेछ। यस विषयमा चाहिँ तपाईँको प्रतिक्रिया या तपाईँको पार्टीप्रतिको प्रतिक्रिया के छ?
अब म न कुनै रविको मान्छे, न कुनै छविको मान्छे, न कुनै कविको मान्छे, म माओवादीको योद्धा हो। म यो देशमा आमूल परिवर्तन ल्याउने, गणतन्त्र ल्याउने, तपाईँ हामी सबैलाई स्वतन्त्र भएर जिउने अधिकार दिने माओवादीको योद्धा हुँ पहिलो प्रथम यो। अर्को विषय, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेज्यूको विषयमा अब कहाँ कहाँ सफाइ पायो, कहाँ कहाँ के के भयो, अब कहाँ कहाँ 60 लाख रुपियाँ तिर्नु पर्यो, कहाँ कहाँ 65 लाख तिर्नु पर्यो, रूपन्देहीमा के होला, अर्को चितवनतिर के होला, त्यो मलाई कुनै सरकारको विषय भएन। तर उसले गल्ती गरेको छ भने कारवाही हुन्छ, गल्ती गरेको छैन भने उसलाई होइन सफाइ पाउँछ। त्यस्तै उसले जस्तै गरेर सरकारीमा लिएको खाएको के के गरेको भनिएको है, फेरि उसले खाएको खाएर आफ्नो आफ्नो हो। त्यस्तै संसदीय समितिले सिफारिस गरेको त्यो काङ्ग्रेसको झल्लु हो, धनराज गुरुङलाई पनि पक्राउ गर भनेको हामीले भनेको। त्यो एमालेको हनुमान ऋषिकेश पोखरेललाई पनि होइन तपाईँको चाहिँ क्र्याप झ्याप पार भनेको मान्दैन। यो सरकार बनेकै भ्रष्टाचारलाई संरक्षण गर्न।
अनि तपाईँ भन्नुहुन्छ न यताको न उता, हामी एउटा योद्धा हौँ भनेर भन्नुहुन्छ होइन। अब तपाईँकै पार्टीको अब अध्यक्ष भनौँ प्रचण्ड, पूर्व प्रधानमन्त्री प्रचण्ड, उहाँले पनि, उहाँ लगायतका तपाईँका नेता कार्यकर्ताहरूले पनि भन्छन् रवि कुनै पनि भ्रष्टाचारमा नमुछिएको भन्ने छ होइन। अनि के लाग्छ तपाईँलाई चाहिँ?
यस्तो हो, कुनै पनि मुछिएको नमुछिएको हामीले भनेका छैनौँ। मात्र उसलाई मात्र छानबिन किन गर्छौ, उसलाई मात्रै राज्यको आतङ्क किन मचाउँछौ, राति 12 बजे सुत्ने बेलामा किन होइन भिरको बाटो कुदाउँछौ, मानव अधिकार भन्ने छैन हो, अरूलाई पनि त्यस्तै गर। अनि प्रचण्डले एउटा चितवनबाट भनेको कुरा के हो भने उसलाई चाहिँ किन दुःख दिया होइन, 87 अर्ब खाने होइन, तपाईँको चाहिँ घिच्ने झल्लुहरू, सिल्लीहरू, हनुमानहरू, दासहरू एमाले काङ्ग्रेसमा विशेष गरेर माओवादीको पनि एकजना छ, त्यो पनि हनुमानै हो। सुन्नुहोस् यहाँ नै, फेरि यहाँ मलाई भन्ने गर्छ कि माओवादी होइन नि, 87 अर्ब खानेमा माओवादीको पनि एकजना रहेछ हो, त्यसलाई पनि ठोकिहाल भनेको त्यसलाई पनि हाल्दैन, के हो यो?
अनि
फेरि त्यसलाई हाल्ने बित्तिकै फेरि उनीहरूको त तपाईँको शाखा सन्तान सिद्धिन्छ। अनि तपाईँ मैले भन्नु खोजेको हेर्नुहोस्, जुनसुकै भ्रष्टाचारी, सहकारी, ठग्नी, यति ओम्नी होइन, एनसिएल, बालटा, भुटानी शरणार्थी गृहबन्धु, जुनसुकै फाइल खोल्नुहोस्, पछिल्लो अवस्थामा माओवादीको केही पाएन। एउटा नुवाकोटको सेरा दरबार भन्दै आयो फटारो। अनि हामीले के भन्यौँ, त्यहाँ पनि खोलिदेऊ न त यार, के हेर्छौ यार, खोलिदेऊ बेकारमा ल्याङ। यदि मङ्गलसिंह प्रजाले गल्ती गरेछ म जेल जान्छु, प्रचण्डले गल्ती गरेछ जेल जान्छ। त्यहाँ पनि यसो हेऱ्यो, आफ्नै अनुहार, उही केपी बाको, उही शेरबहादुर दाईको क्लोज, जता पनि तिनीहरूको। अनि यहाँ तपाईँको हेर्नुहोस् त, आज गाउँ गाउँमा, टोल टोलमा, जिल्ला जिल्लामा फलानु त ओहो फलानु चेली त बलात्कारमा पऱ्यो नि, त्यो को? एमाले। फलानु ठाउँमा होइन यस्तो भयो नि, को? एमाले। हाँसो लाग्छ मलाई त, हाँसो लाग्छ नि त, सत्य कुरा हो क्या यो। हरेक काण्ड खोज्नु जम्मै एमाले, केही मात्रामा काङ्ग्रेस, माओवादीको केही एकाध, अरू जम्मै एमाले।
अब अहिले एमाले र काङ्ग्रेसमा होइन काण्डै काण्डले भरिएको छ भनेर अब सारा जगतले पनि भनिरहेको छ र तपाईँको पार्टीले पनि भनिरहेको, केही हुन्छ या सरकार ढल्ने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ चाहिँ?
सही। यो सरकार बाघ, पाटे बाघ सिंहले वर्षौँ लगाएर 10 वर्ष लाएर शिकार गरेर ल्याएको शिकार खान यो छट्टु स्याल र चोर बिरालो मिएर गइरहेको छ, खाइरहेको छ। तर एक दिन यस्तो दिन आउने, छिटै छिटै आउनेछ त्यो। तँलाई टाउको, मलाई पुच्छर, मलाई ज्यान, मलाई ढाड, के के भन्दा भन्दै यिनीहरूको भाग पुग्ने छैन। र त्यसको केही मिनट पछाडि यो अहिलेको सरकार सत्ताच्युत हुनेछ, यिनीहरूको कुर्सी ड्याङडुङ ढल्नेछ। हामी माओवादीले चाहेको भए त अस्ति नै ढल्थ्यो, होइन? आइसक्यो एमालेबाट काङ्ग्रेसबाट, लौ न लौ, हेलो प्रचण्डज्यू, तपाईँ त हाम्रो नेता हो नि, होइन, तपाईँले गर्दा त आज हामी यसरी बाँडीचुडी लडिरहेर खान पाएको त। लौ न हजुर मलाई प्रधानमन्त्री बनाउनु पर्यो, लौ न हजुर मलाई बचाउनु पर्यो भन्दै आएको आएछ, कहिले बालकोटबाट कहिले बुढा निर्णयबाट। प्रचण्डले अह तिमीहरू मैले राम्रो काम गर्दा गर्दै तिमीहरू मलाई ढाल्ने फाल्ने, लड, लडेको लडाइ गर, बालुवाटारको बालामा गएर लड, सिंहदरबार दरबारको तपाईँको चाहिँ त्यो चौरमा गएर लड, अनि अन्तिममा केही सिप लागेन भने बरु हामी छुटाउन आउँला होइन, नत्र हामी अहिले आउँदैन भनेर मात्र भनेको, नत्र तुरुन्तै माओवादीले चाह्यो भने सेकेन्डमा यो देशको प्रधानमन्त्रीको कुर्सी चट हुन्छ।
त सम्भवै छैन भनेर एमाले काङ्ग्रेसले भनेकै छन् होइन। कति अब साना पार्टीले पछाडि नचिल्लाए पनि हुन्छ, नकराए पनि हुन्छ, हाम्रो एमाले र काङ्ग्रेसको पार्टी 84सम्म जान्छ र देउबा र ओलीबीच भएको 7 बुँदे सहमति अनुसार नै जान्छ भनेर भन्नुभएको छ। अनि तपाईँहरू चाहिँ बाहिर बाहिर उफ्रिने मात्रै, अनि यस्तो पनि आरोप लागिरहेको छ कि तपाईँहरूलाई होइन, अब केही सिप लागेन राजावादी भए भन्ने आरोप पनि लागेछ। अनि यस विषयमा चाहिँ के छ?
होइन, यस्तो हामी कुनै त्यो राजावादी हुने, राजाको रैती हुने हामी मान्छे नै होइनौँ। अनि तपाईँले कुन चाहिँ हिसाबले भन्नुभयो साना पार्टीहरू भनेको कसलाई भनेको, कसले भनेको? केपी ओलीले? 64 सालमा 32 सिटमा 35 सिटमा आएको थाहा छ कि छैन तिनीहरूलाई? 84 साल यो देश माओवादीको कब्जा हुनेछ, कब्जा हुन्छ नि त। काम गर्ने कालु मकै खाने भालु बैलगाडीहरू, यो देशमा गणतन्त्र आउनु भनेको बैलगाडा चढेर अमेरिका पुग्नु सोसर भन्ने मान्छे को? यो देशको अहिलेको केपी ओली। राजाले त प्रधानमन्त्री बन्न अयोग्य छस् भनेर लात हानेको कसलाई हो? शेरबहादुर देउवालाई। यस्ता लन्ठुहरू माओवादीले मरिमरि 3 दिन 7 दिनसम्म भोकै बसेर, भोक भोकै सातु खाँदै पानी पिउँदै होइन, प्याक प्याक हुँदै लडाइँ ल्याइदिएको व्यवस्थामा मजाले लड्दै चोर्दै धुत्दै खाउँला होला। यति ओम्नी व्हाइट बडी लाउडा धमिजामा उडाउला भनेको होला, एनसेलमा हेलो भन्दै फोन आउला भनेको होला, कुलमान घिसिङलाई ठोकाउला भनेको होला। अर्को त्यो तपाईँले सोध्नु भएको छैन, एउटा छ यो देशमा बुर्जा मन्त्री भन्ने दीपक खड्का भन्ने मान्छे, जसले नेपाल स्काउटको जग्गा भाडामा लिएर 6 करोड भाडा तिरेको छैन, उल्टै त्यो मान्छे पुरा गुन्डाहरू लाएर पुरा गरेर थर्काएको छ त्यहाँ स्काउटको कार्यालयमा।
हजुर हजुर हजुर
अनि त्यो बिचरा कुलमानलाई घरि बिल ल्याऊ, घरि यो ल्याऊ, घरि त्यो ल्याऊ, कहिले के कहिले के, हैरान मानसिक तनाव दिएछ। अनि अस्ति उसले यसबाट दिएछ, उसले भनेछ 9 बुँदामा तिमीलाई किन नहटाउने भनेर सोध्दो रहेछ त्यो बुर्जा मन्त्री, पूर्जा मन्त्री, जेसुकै मन्त्री भने तपाईँ ऊर्जा मन्त्री भने नि, त्यो ऊर्जा मन्त्री होइन, ऊर्जा मन्त्री त अलिकति हुनु पऱ्यो उसलाई सायद एउटा सामान्य बत्ती सम्बन्धी ज्ञान एउटा बटनमा हामी त आउँछ नि।
हजुर हजुर ऊर्जा मन्त्री। अब ऊर्जा मन्त्रीले त यस्तोसम्म भन्नुभएको थियो होइन, कुलमानले अब यो बिजुली ल्याएको होइन, योभन्दा अगाडि हामीले नै गरेको हो, हामीले नै अँध्यारोबाट उज्यालोमा ल्याएको हो भन्ने अन्तर्वार्ता दिनुभएको थियो नि त।
त्यही त मैले भने नि, ऊर्जा मन्त्री होइन, ऊमा यस्तो के कुलमान घिसिङले तपाईँको चाहिँ अब पाइप भने बत्ती त अहिले हो र भने, आजभन्दा 100 वर्ष अगाडि पनि थियो होला नि त, कैयौँ ठाउँमा थियो, हजारौँ ठाउँमा टुकी बत्ती बाल्नु पर्थ्यो। मा पनि टुकी बत्ती बाली बाली पढेको मान्छे मै हो होइन। आज मेरो गाउँ गाउँमा टोलमा झिलिमिली बत्ती छ, त्यो माओवादीको then हो, त्यो कुलमान घिसिङको then हो। कुलमान घिसिङ भनेको नै माओवादी हो। अब फेरि यहाँ कुलमान घिसिङ कुरा नि भन्छ कस्तो भेडाहरू। अहिले जति पनि कर्मचारीमा छ नि हाम्रो माओवादी मान्छे छ तपाईँको चाहिँ यो के कुलमान घिसिङ होइन, त्यसपछि गएर नवराज ढुङ्गाना भन्ने मान्छे पहिला प्रधानमन्त्री प्रचण्डको निजी सचिव भएर उहाँले मजाले काम गर्नुभयो होइन। हो, हाम्रा मान्छेहरू जति पनि छ नि सबै योग्य, देशप्रति वफादार, जनताप्रति वफादार, एकदम योग्य मान्छेहरू छन्। तर अन्य जो जो छ अहिलेको न्यायाधीशको तपाईँ चिन्नुहुन्छ नि, अहिलेको प्रधान न्यायाधीश को थाहा छ? काङ्ग्रेसको झल्लु नै, देशको न्यायालयको न्यायाधीश हो तर काङ्ग्रेसको झल्लु। अहिलेको त्यो संस्थापना प्रधानमन्त्री प्रधान मल्ल भन्ने मान्छे को थाहा चिन्नुहुन्छ? एमालेको झल्लु, पहिला सांसद नै पड्काइसकेको मान्छे। सुन, अनि झल्लुलाई झल्लु त भन्नु पऱ्यो त।
त्यसो भन्दाखेरि त तपाईँको पार्टी अब माओवादीलाई पनि त धेरै आरोपहरू लागेको छ होइन। अहिले त जनतामा यतिसम्मको निराशा छाएको छ कि प्रचण्ड, देउबा, ओलीलाई एकै ठाउँमा दाँच्ने पनि गरेको छ। भनेपछि तपाईँको अब पार्टीले आगामी दिनमा जनताको कसरी सोलुसन निकाल्छ, कसरी देश बनाउँछ भन्ने कसरी विश्वास गर्नु नि?
तपाईँको प्रश्न नै सबैभन्दा पहिला गल्ती भयो। आज केपी र शेरबहादुर गएको ठाउँमा चोर आयो, चोर आयो, फलाना चोर, देश छोड, मुर्दाबाद भन्छ। प्रचण्ड गएको ठाउँमा पुरा तपाईँको नौमती बाजा, ब्यान्ड बाजा, के के बाजा हुन्छ, च्यानकुटी झ्याइ गर्दै बिचरा 70 वर्षको बुढालाई प्रचण्डलाई ए बिहा गरेर आज हेर्नुहोस् त जता गयो क्या, पूर्व गयो त्यतै, पश्चिम गयो त्यतै, बिहा गर्दैको गर्दैछ जनताले क्या। पुरा बिहा गर्ने बेहुलाको माला हुन्छ नि, त्यो दुबोको माला क्या ड्याङ बुढा त अहिले पनि हेर्नु न, ह्यान्डसम हट्टा कट्टा ड्याङ्ग परेको मान्छे पनि लाइकको प्रचण्ड, अहिले पनि हिरो परेको हिँड्छ। जता गयो त्यता वाह वाह प्रचण्ड वाह ताली ठोकेको छ, सिट्टी हान्छ वाह प्रचण्ड जिन्दाबाद भन्छ, हेर्नुभयो कि नै? अनि अहिले हेर्नु त प्रचण्डको तपाईँको फेसबुक पेजमा हेर्नु त, ए पुरै हान्छ वाह, वास्तवमा नेता त प्रचण्ड रहेछ, नेताको पनि नेता प्रचण्ड, महान मानव प्रचण्ड, यो युगकै महान मानव प्रचण्ड होइन, यो एसियाकै महान नेता प्रचण्ड भन्दै पुरै अहिले त स्वतन्त्र भन्नेहरू पनि सबै आज माओवादी जिन्दाबाद प्रचण्ड जिन्दाबाद भनेर आइसक्यो। त्यसैले मैले भन्न खोजेको अब हेर्नुहोस्, बिस्तारै हेर्नुहोस्, तपाईँ आज म छ नि यसो मलाई के भने वाह तपाईँ त के अरे क्रान्तिकारी योद्धा होइन भएर स्वतन्त्र उसले पनि वाह तपाईँलाई म स्यालो ठोक्छु यार, तपाईँले लडेर आज म स्वतन्त्र पाएँ भन्छ। तर त्यही काङ्ग्रेस एमालेको झलुलाई यो त केही पनि उसले होइन र, झल्लो होइन, ठोक यसलाई हानिहाल्छ क्या, अब हान्छ नि कहाँ बोल्ने हुँदैन अहिले त। हेर्नु नि त तपाईँको सूर्य थापा भन्ने मान्छेले फेसबुक छ क्या, हैरान भएर एउटा पोजिटिभ कमेन्ट आउँदैन त, त्यसले केही लेख्यो के बोल्यो चोर चोर बोल्यो, हनुमान आयो भने त कमेन्ट नै अफ गरेर टाप सूर्य थापा छैन अहिले। कमेन्ट जानु त कमेन्टै छैन।
अब जस्तै अहिले होइन, अब माओवादी प्रचण्ड अनि एमाले काङ्ग्रेस सबै तिनैजना सत्ताको पछाडि दौडिराख्नु भएको छ होइन। म प्रधानमन्त्री हुने, म हुने, म हुने, यानि कि कोही अब तपाईँको अब प्रचण्डले त भनि नै सक्नुभयो म जनताको सामु गएर नै अगाडि बढ्छु भनेर भन्नुभयो। अब जनताको सामु जानु पर्दाखेरि हिजो अस्ति भर्खरै होइन धरानका हर्क साम्पाङ रितो गाग्री बोकेर यहाँ काठमाडौँ छिर्नुभयो होइन, उहाँको समस्या समाधान होला त?
हर्क साम्पाङजीको विषयमा मैले पटक पटक बोलेको छु, उहाँ राम्रो काम गर्न खोजेको, एउटा केही न केही गर्छु भनेर आएको, जे होस् आफै खन्ने जोत्ने हली बन्ने गरिरहेको छ, त्यसको निम्ति मङ्गलसिंह प्रजा विशेष स्वागत र धन्यवाद दिन चाहन्छु। र हर्क साम्पाङले पनि अलिकति हुन्छ नि त तपाईँको चाहिँ अब राजा फाले को फाले फेरि अलिक हल्का फुल्का हुन्छ नि त, ठुटे राजाकै तपाईँको हुन्छ नि उसको तपाईँको आनी बानी हो त्यो टाइपको छ, त्यो उहाँले सुधार्नुपर्छ एक। र अर्को विषय त्यो पानी बोकेर पानी लिनुको निम्ति गाग्री बोकेर आयो, त्यो त एउटा ऊ हो क्या, इसारा दिएको हो होइन, त्यो तपाईँको गाग्रीमा पानी हालेर दिए पनि पुग्दैन, त्यो फेरि कुचेको फुटेको गाग्री हो क्या होइन, पानी त्यो धराउन पुग्दैन, तर उसले इसारा दिएको हो। तर
होइन, उहाँले त अब पानी छैन भन्ने किसिमले होइन, अब हामी यति हाहाकारमा छौँ भनेर पो अब सङ्केत दिनुभएको हो त होइन।
हो त्यही त
केही पहल मैले पहिला चिठी लेखेर दिँदाखेरि भएन होइन, त्यसको सुनवाई भएन, अब त यो एक्सनले त केही होला भनेर आउनु भएको हो नि त। तपाईँहरू एक आपसमा लड्नुभन्दा त यस्तै जनताको समस्या सोलुसन गरेको भए त केही हुन्थ्यो होला नि।
हो त्यही हो, त्यही भएर त्यो हामीले गर्दै गरेका छौँ। पहिला प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि हर्क साम्पाङ मेयर, आइन्द्र विक्रम बेगा माओवादीबाट जितेको उपमेयर होइन, दुईटै नाक नेप्लो नोटो भएको मान्छे सुन्नुहोस् त्यहाँ होइन, यहाँ आएको थियो सिंहदरबारमा, मैले पुर्याइदिएको क्या प्रधानमन्त्रीसँग भेट्नलाई, अनि भेटेर पुरै गएर खानेपानी मन्त्रीलाई बोलाएर तपाईँको चाहिँ अब प्रधानमन्त्रीको तपाईँको चाहिँ प्रमुख के अरे यो के अरे ऊ हुन्छ नि सचिव क्या हो, उहाँलाई सबैलाई मुख्य सचिव भन्छ क्या, सबैलाई बोलाएर निश्चय सबैलाई बोलाएर तुरुन्तै भएर पुरै बजेट 2 अर्ब 3 अर्ब कति बजेट गइसकेको छ। तर के रहेछ भन्दाखेरि त्यहाँ विवाद रहेछ, त्यो जुन ठाउँमा त्यो पानी बगान भन्ने छ नि जग्गा भन्दो रहेछ क्या, त्यो फेरि यहाँ त अनेक हुन्छ नि त, राम्रो काम गर्ने नि यहाँ अनेक झन्डा छ क्या, अनि त्यसले गर्दाखेरि अहिलेसम्म भएको रहेछ, तर पैसा गइसकेको छ। तर अब यहाँ अहिलेको यो काङ्ग्रेसले एमाले केपी ओलीले अर्को त्यो खानेपानी के अरे मन्त्री के हो ज्यादा भन्ने रहेछ अस्ति, अनि के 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 उल्टोपाल्टो बोल्दै थियो, मैले हर्क सामान ल्याएको गाडीमा पानी हालिदिएर पुग्छ त पानी भन्दै के के भन्दै थियो। यस्ता मान्छे दिँदैन क्या पानी भन्दैन के पनि गर्दैन, यिनीहरू मार्न आएको हो, जनता मार्न आएको हो। 40 वर्ष भयो यिनीहरूले मारेको जनतालाई, काङ्ग्रेस एमाले यो देश र जनतालाई लुटेको 40 वर्ष भइसक्यो होइन। अनि यस्ताको आश गरेर हुन्छ, फेरि यिनका झल्लोहरू हुन् त कति भन्नु, म टिकटकमा यसो जान्छु, म पनि बस गर्छु, अरूले गरेर हुन्छ। अहिले एमाले र काङ्ग्रेसका झल्लुरामहरू त्यो जुन त्यो बनाउँछ नि भिडियो, सही पनि एमाले मै पनि एमाले, गिरिबन्धु एमाले, भुटानी काङ्ग्रेस भन्दै बनाउँछ नि हो, तिनीहरू अहिले कमेन्टै अफ गरेर भाग्नु परेको छ है। कमेन्ट अफ गरेर कमेन्ट हुँदैन क्या त्यस्तोमा उनीहरूको भिडियोमा हानिहाल्छ त चोर साला फट्टा साला अझै सुध्रिनुहोस् त मान्छे भयो साला भेडा यस्तो भनिदिन्छ क्या सबैले। मैले होइन नि त होइन, मैले टक्क हालिदिनु त वाह यो मङ्गलसिंह प्रजा वास्तवमा यार महान मान्छे रहेछ यार होइन, पार्टीभन्दा माथि उठेको छ यार यो होइन, आफ्नै पार्टीको नि गलत गलत यसले ठोक्छ यार भन्दै मलाई आज सबैले जय जयकार गर्छ हो। त्यसैले मान्छे सुध्रिनु पऱ्यो र काङ्ग्रेस एमालेबाट यो देश कहिले पनि बन्दैन, त्यो सम्भव छैन। 84 साल माओवादीको यो देश कब्जा हो। बरु काङ्ग्रेस एमालेलाई माओवादीलाई पनि हाल्दिनँ भन्यो भने बरु त्योमा चाहिँ रासोपा कोही नयाँलाई पुरा हालिदियो, तर काङ्ग्रेस एमालाई हाल्यो भने भोलि पर्सि तिमीहरू पनि बन्दुक बोक्नु ठिक्क पर ठिक्क पर, हामी मात्रै लडेको लडेको होला तिमीहरू खाउला भए होला। फेरि हामीलाई कतिले के भन्छ त, ए तिमीहरू केही भन्दैन केही भन्दैन, माओवादी सिद्धियो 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 भन्थ्यो।
जता गयो माओवादीहरूले, सामाजिक सञ्जाल टिकटकमा गयो माओवादी, ट्विटरमा गयो माओवादी, फेसबुकमा गयो माओवादी, युट्युबमा गयो माओवादी, जिल्लामा गयो माओवादी, टोटोमा गयो माओवादी, होटलमा गयो माओवादी, जताततै माओवादी देखेर अहिले त के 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 भन्दो रहेछ। अनि कहिलेको त यसो मैले बुझ्दाखेरि अहिलेको माओवादी सिद्धो भन्ने फटाहरू राति सुत्दा पनि झलास माओवादी आउँछ होला नि त होइन, ड्याङ ड्याङ प्रचण्ड जस्तो मान्छे अनुहार बोकेको, मङ्गलसिंह प्रधान जस्तो मान्छे ड्याङ होइन, AK-47 बोकेर आएको हात बोकेर ड्याङ आउँदा माओवादी भनेर जुरुक्क बिउन्छ होला क्या, त्यस्तो भइसक्यो। जता हेऱ्यो माओवादी, यस्तो हेर्छ भित्तामा हेर्छ माओवादीको फोटो, मङ्गलसिंह प्रधानको फोटो, होइन प्रचण्डको फोटो, यता आएर माओवादी सिद्धिने विषय हो, विचार नि माओवादी, माओवादी आगो, माओवादी होइन यो देशमा सबैभन्दा ठुलो त्याग, तपस्या, बलिदान, युद्ध लडेर आएको पार्टी हो मित्र। के सोचेको तिमीहरूले? 28 सालमा सामान्य दुईजना मान्छेलाई भात खाँदै बसेको मान्छेलाई काटेको ऊ हो माओवादी होइन नि। जो देश र जनताको निम्ति 10 वर्ष युद्ध लड्ने साहस गरेको पार्टी हो। त्यसैले कसैले नसोच, मिल्नेसँग सबैसँग मिल्छौँ, नयाँ पुराना सबैसँग मिल्ने हो। नयाँ जोगी पनि आऊ खाऊ काम गर जनतालाई खुवाऊ भनेकै छौँ हामीले, फुल भनेको छौँ क्या। त्यही पनि हामीलाई आएर काङ्ग्रेस एमाले माओवादी उस्तै हो, ख्याल गर। फेरि भोलि मिल्नेसँग हामी मिल्छौँ, नमिल्नेलाई हामी कप्ल्याक्क निल्छौँ।
त्यसो भए 84मा माओवादीले बाजी मार्छ।
कब्जा हो, बाजी होइन नि त। आज कतिले मान्छेलाई थाहै छैन क्या, न उसलाई हिसाब आउँदैन कि त्यो मान्छे पढायो कि नपढायो। मैले पढेको छैन, मलाई सबै आउँछ। फेरि कस्तो मान्छे होइन, अचम्म हो क्या, के हो यस्तो? यो 64 सालमा नेपालको इतिहासमा पहिलोपटक संविधान सभाको चुनाव भयो। 601 संविधान सभाको सदस्यमध्ये माओवादीले 238 प्रत्यक्ष र समानुपातिक गरेर जित्यो। त्यो भनेको सामान्य बहुमत पनि होइन। सामान्य बहुमतको निम्ति के कति चाहिन्छ? 301 चाहिन्छ हो, 2/3को निम्ति 401 चाहिन्छ। यति पनि थाहा छैन भेडाहरूलाई के भन्छ, माओवादीले हेरेकै हो नि, भोट हालिदिएको नि हाल्छ, जसले अहिले त्यो हेरेकै हो हालेको भन्छ नि, त्यसले जिन्दगी माओवादीले भोट हालेको छैन, हाल्दा नि हाल्दैन। अनि अर्को विषय, अस्ति एउटा रैतीले, त्यसलाई मैले मान्छे बन भाइ, कहाँ रैती बनिरहेको, महान मानव बन, म प्रधानमन्त्री बन्छु भन, म राष्ट्रपति बन्छु भन भनेको मलाई त राजै चाहिन्छ, राजै चाहिन्छ। कुन चाहिँ राजा चाहिन्छ तँलाई?
अनि तपाईँहरूलाई नै राजावादीको ट्याग लागेछ त, अब त केही सिप लागेन, राजावादीमै लम्किन लाग्यो भन्ने टाइपको सुनिन्छ त बजारमा हल्ला।
होइन, यस्तो हो क्या, यो राजावादी गणतन्त्रमाथि छोड्नु, राजेन्द्र लिङ्गदेन भन्ने मान्छे पनि प्रचण्डको पछि पछि आइसक्यो।
हजुर,
अस्ति देख्नु नै प्रतिपक्ष दलको मिटिङ बस्यो, त्यसमा सबै आयो।
उहाँ त पक्का राजावादी हो त। राजेन्द्र
त्यही पक्का राजावादी आइसक्यो, प्रचण्डको लाइनमा आइसक्यो त सिधै गयो। के को राजावादी, के को राजावादी होइन, प्रचण्डको लाइनमा आएको क्या।
प्रचण्डको लाइनमा आएको कि प्रचण्ड उहाँको लाइनमा गएको?
अहिलेको यो गणतन्त्र भनेको कसको? प्रचण्डको, माओवादीको हो, सत्य कुरा हो नि। हो त्यसरी यो काङ्ग्रेस एमाले जम्मै यो नयाँ पुराना जोगी खाना आएका, ठगी खाना आएका, लुटी खाना आएका, मागी खाना आएका, चोर बिरालो छट्टु स्यालहरू होइन, सबै माओवादीको पुच्छर हो, पुच्छर हो क्या। यदि सक्छौ भने ल, माओवादीलाई साह्रै हेला गर्छौ भने कति हेला गर्छौ त यार, माओवादीले ल्याइदिएको गणतन्त्र फालिदिऊ। एक कति हेला गर्छौ माओवादीलाई गाली गराउनु भन्दा माओवादीले ल्याइदिएको बत्ती किन बाल्छौ? नबाल, अँध्यारोमा टुकीमा बस। कति हेला गर्छौ माओवादीलाई, कति गाली गर्छौ माओवादी बनाइदिएको फराकिलो बाटो काठमाडौँ लगायत देशैभरि होइन, चार लेनबाट सुलुलुलुलु चिल्लो गाडी घुइँकाउँदै 8 लाख 10 लाख बुलेट मागेको बुटुटुटु चलाउँदै माओवादी आतङ्ककारी मुर्दाबाद भन्नुभन्दा नहिँड न त्यो बाटोमा यार, भत्काइदियो त्यो बाटो। कति अत्याचार छ त यो, सबै हामीले गरेको आएको नि त। चितवन आज संसारको समृद्ध देश जस्तै गरेर चितवन हेर्नुभयो भएको छैन? आम्मामा हेर त्यहाँ बाटो, हेर्नुहोस् त्यहाँ पार्कहरू, हेर्नुहोस् त्यहाँ नारायणतिर डुङ्गाहरू सरेर चलेको, आहा कसले बनाइदिएको? माओवादीले। त्यही भएर मैले कहिले के भन्छु, हेर भाइ हो, धेरै भेडा बन्ने होइन। माओवादीले रेणु दाहालले चितवनमा चुनाव जितिन्, उसले मतपत्र च्यातेर जितिन्, जे गरेर जितिन् होइन जितिन्, ठिक्क गर्यो। अब देश बन्छ भने मतपत्र होइन, हामी मान्छे च्यातिदिन्छौँ। के गर्नु त अनि, भेडा भएन नि, भेडा भएन नि भने क्या। बनेन बनेन भनेको छ, अर्को चोर आएको छ त्यो पनि चोर नै फर्केको छ, अर्को आउँछ छट्टु आउँछ त्यो पनि छट्टु काम गरिदिएको छ। काम गर्ने माओवादी हो। अनि अब के चाहिँ हेर्ने, अनि के गर्यो के गर्यो माओवादीले के गर्यो भन्छ, ए भेडा हो तैँले के गरिस् भन्न भने क्या। थेत्तेरिका माओवादीले युद्ध लड्यो, 10 वर्ष लड्यो, गणतन्त्र ल्याइदियो, राजतन्त्र ढालिदियो, नेपाली जनताको छोराछोरीहरू राष्ट्रपति प्रधानमन्त्री बन्ने व्यवस्था ल्याइदियो, के चाहिँ गरेन भन्न ए भेडा हो। ल तिमीहरूले एउटा काम गरेको देखाउँछ।